अच्छा सुभाष भाइ, के काम हुँदैछ यहाँ?
सर्वप्रथम त हजुरहरू आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरको च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो अभिभावकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज धेरै दिनदेखि है हामीले भोट माग्यौँ पब्लिककोबाट, हामीले घर घरमा गएर पब्लिकको दुःख सुखहरू पनि बाँड्यौँ। तर आज आएर पब्लिकको डिमान्ड, अस्ति राति पनि पानीको भल आउँदाखेरि राति हुँदो है यहाँ भाउजूहरूले, दिदीहरूले, यहाँ अङ्कलहरूले मलाई फोन गर्नुभयो। फोन गरेर जानकारी के दिनुभयो भने एउटा घर एकदमै तपाईँको खोलाले लानु आँटेको छ, भाइ आएर गरिदिनु भनेर भन्नुभयो। तर यहाँ 6-7 महिना मात्रै भयो कि इरिगेसनको काम चलेको, त्यतिखेर टिएमसीको सरकार थियो। 6-7 महिना अगाडि काम चलेको मैले आज यसरी हेर्दाखेरि चाहिँ एकपट्टि मात्रै काम राम्रो भएको छ, एकपट्टि काम राम्रो भएको छैन। त्यो काम राम्रो नभएको कारणले गर्दा चाहिँ आज यहाँ भाउजूहरूको घर चाहिँ बगाउनु खोजेको रहेछ। र त्यसले गर्दा चाहिँ आज हाम्रो पार्टी कार्यालयबाट हाम्रा भारतीय जनता पार्टीको जति पनि हाम्रा नेतावर्गहरू हुनुहुन्छ उहाँहरूसँग हामीले बातचित गरेर ग्राम पञ्चायत अफिसबाट हामीले जेसीबी लिएर र त्यो माटो खनेर है, माटो एक साइड भएर बसेको रहेछ, त्यसलाई हामीले माटो फिलिङ गरेर टु साइडेड चाहिँ राम्रो होस् भनेर हामीले आज त्यो कार्य गऱ्यौँ।
त्यो पानी बग्ने बाटो बनाउनु?
हजुर, पानी बग्ने बाटो प्लस पोइन्ट यहाँ के छ भन्दाखेरि हेर्नुहोस्, टिएमसीको कार्यकालमा जुन प्रकारले काम गरेको थियो इरिगेसनले, त्यो काम आज हामीले हेर्दैछौँ जग्गा जग्गामा छोडिएको छ त्यो कामलाई। यहाँ सानी आमा र जेठी आमाको सिस्टमले बनाएको छ, तर त्यो सिस्टमले नहोस्। आउने दिनमा हामीलाई विश्वास पनि छ हाम्रो राज्य मन्त्री श्रीमान विशाल लामाज्यूप्रति र साथमा हाम्रा भारतीय जनता पार्टी पनि हामीलाई विश्वास छ कि आउने दिनमा अवश्य राम्रो काम हुन्छ होला भनेर। किनभने यो कामलाई हामीले सालै पछि घरिघरि हामीले कोटाउनु नपरोस् र हाम्रो जनताहरू रुनु नपरोस्। किनभने हेर्नुहोस्, गाउँघर डुब्नु भनेको नै हामी डुब्नु हो है। त्यसले गरेर हाम्रो गाउँ सुरक्षित छ भने हामी पनि सुरक्षित हुन्छौँ। त्यसैले गरेर आज हामीले बिहानदेखि नै जेसीबी लिएर माटोलाई फिलिङ गरेर गर्दैछौँ हामीले।
दादा, यो जग्गामा अझै पनि केही समस्या छ?
समस्या त हेर्नुहोस्, हासीमारा झोडालाई लिएर समस्या धेरै छ। किनभने यहाँ पुललाई लिएर पनि हामीले केही महिना अघि हजुरहरूकै मिडिया मार्फतमा हामीले बोलेका थियौँ। साथमा हामीले जिडिए चेयरम्यान थियो टिएमसीका, त्यतिखेर उहाँलाई पनि हामीले डाकेर राखेको थियौँ। कतिवटा कुराहरू यहाँ ब्रिज छैन राम्रोसँगले, होइन, ब्रिज बनाउनु पर्छ। हेर्नुहोस्, यो क्षेत्र भनेको चाहिँ तपाईँको छोटा मेचे बस्ती भएर बस स्ट्यान्ड जाने ब्रिज हो। किनभने हामीलाई यहाँका जनताहरूलाई साह्रो गाह्रो पर्दाखेरि इनकेस कुनै इमर्जेन्सी केस पऱ्यो भने हामी खोला तरेर जानुपर्छ। अब आजको दिनमा जुन बर्खाको सिजन छ, बर्खाको सिजनमा खोला तर्नु सकिँदैन, कुनै गाडी जाँदाखेरि पनि गाडी फसेको देख्दैछौँ। त्यसले गर्दा यहाँ एउटा चार चक्के जाने ब्रिज पनि राम्रोसँगले बनाइदिनुहुन्छ। र हाम्रो सरकारमा हामीलाई यति पनि विश्वास छ कि हाम्रो राज्य मन्त्री हाम्रो श्रीमान विशाल लामाज्यूप्रति यति विश्वास छ कि आउने दिनमा यहाँ 100मा 1000% हामीले ब्रिज पनि हामी देख्नमा पाउँछौँ।
दादा, यहाँ हामी जहिले पनि आउँदा एउटा चाहिँ प्रब्लम हुन्छ मान्छेहरूको कि पुरा कचराहरू चाहिँ यो खोलामा बगेर आउँछ। अहिले त तपाईँहरूको डबल इन्जिन सरकार भयो, यो विषय लिएर के गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, हामीले जति सक्दो कोसिस गर्दैछौँ र आज पनि जेसीबी चलाउँदाखेरि हामीले उहाँ गुवाको है दोमाको छिल्काहरू धेरै जस्तोमा देख्यो, कतिले घर बनाउँदाखेरि त्यो वालहरूलाई तोडेर त्यहाँ राख्ने पनि हामीले देख्यौँ। त्यो उहाँहरूलाई हामीले।